अझै पनि हामी मूर्तिपूजाको विषयमा छौँ र ती कुराहरूले साँच्चै नै ठुलो हानि ल्याउँछ साथीहरू। यशैया 44:14मा उनले यसो लेख्छन्, 2700 वर्ष अगाडि, त्यसले देवदारू काठ अथवा धुपी वा फलाटको रुख चुन्यो र वनका अरू रुखहरूसँग त्यसलाई बढ्न दियो, अथवा त्यसले सल्लाहको रुख लगायो र वर्षाको पानीले त्यसलाई ढाल्यो। अनि उसले त्यसलाई काट्छ, मूर्ति बनाउँछ र भन्छ, यो त्यही हो जसले हामीलाई राम्रो फसल दिन्छ। यदि त्यस्तो भएको भए त्यो काटिने थिएन, हो कि होइन? त्यसको आफ्नै जीवन हुनेछ। त्यस्तो बाटो नजानुहोस् साथीहरू। प्रभुले भन्नुभएको छ त्यो नगर्नुहोस्। तपाईँको लागि सुन्दर जीवन उहाँसँग छ। केवल विश्वास गर्नुहोस् र तपाईँ दुष्टसँग संलग्न हुनु आवश्यक बिना नै विजय हुनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। म त्यो बहिनीबाट सुन्न चाहन्छु।
Good morning pastor. लामो समयदेखि मेरो यो पाखुरामा धेरै दुखाइ थियो। यो दुखाइ जाँदैन थियो, तर अहिले ठिक भएको छ।
के अहिले राम्रो छ? के तपाईँ आफ्नो हात उठाउन सक्नुहुन्छ?
अँ हो। अँ, सक्छु। आमेन।
आमेन। प्रभुलाई महिमा होस्।
प्रभुलाई महिमा होस्।
आउनुहोस् प्रार्थना गरौँ। पिता, विश्वास नगर्ने कुराहरूबाट यो मान्छेलाई छुटकारा दिनुहोस् र धोकाहरूबाट तिनीहरूको लागि ढोका खोलिदिनुहोस्। अब म तपाईँलाई आशिष दिन्छु। येशूको नाउँमा आशिषित हुनुहोस्।